पल शाह स्टारर फिल्म आबाट आमा शुक्रबारबाट रिलिज भएको छ। हाइप एकदमै राम्रो छ, त्यसैले होला यो चलचित्रले अरू चलचित्रभन्दा पनि दोब्बर सोहरू पाइरहेको छ। टिजर र ट्रेलर हेर्दा हामीलाई थाहा हुन्छ कि यो सिनेमा परदेशिने छोरा र आमा बुबाको कथा हो, जुन कथा आज हरेक गाउँघरको कमन कथा बन्दै आएको छ। इमोसनल सिन र आँसु आउने कुरा त पक्का छँदैछ, तर पर्दाका कलाकारहरू मात्रै यो चलचित्रमा रुन्छन् कि हेर्ने दर्शकहरूको पनि आँखा रसाउन सक्छ त? पलले आफ्ना फ्यानहरूलाई हर्षित गराउँछन् कि निराश बनाउँछन्? सबै कुरा तपाईँहरूसँग म सेयर गर्ने नै छु। भिडियोलाई पुरा हेर्नुहोला अनि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सुरु गरौँ आजको यो भिडियो। मलाई सबभन्दा मन परेको कुरा चाहिँ यो फिल्मको गीत। यति मन छुने शब्द र सङ्गीत छ कि आँखा चिम्लेर सुन्ने हो भने पनि आँखा रसाउन सक्छ। अर्को कुरा, उषा उप्रेतीको डेब्यू फिल्म भए पनि उनको पर्फर्मेन्स एकदमै गजब देखिएको छ। सिमरन पन्तलाई पनि जति ब्युटिफुल देखिएको छ त्यति नै उनको अभिनय पनि सुन्दर रहेको छ। पल शाहले फिल्ममा कृष्णको भूमिका निभाएका छन्। अभिनय ओभरअल राम्रो छ, पर्दामा उनको मेहनत पनि एकदमै राम्रो देखिएको छ। फिल्ममा हामीले विपना थापाको इमोसनल जर्नीलाई देख्न पाउँछौँ। टिजरमै देखाइएको एउटा सिन छ जसमा उनले समयलाई रोक्ने कोसिस गरिरहेकी छिन्। यो सिन फिल्मको एउटा भव्य सिन हो जसले एउटी आमाभित्रको ममता, सन्तानप्रतिको माया र विदा गर्नुपर्दाको त्यो पीडादायी क्षणलाई गहिरो रूपमा बोध गराइदिन्छ। बुबाको रूपमा देखिने प्रदीप रावतले पनि अभिनयमा बेजोड मेहनत गरेका छन्। साइग्रेस पोखरेलको छोटो भूमिका छ तर महत्त्वपूर्ण भूमिका रहेको छ। फिल्ममा रविन्द्र झाले केही हँसाउने प्रयास गर्छन्। बाल कलाकारहरू समायरा थापा र सान अधिकारीको पर्फर्मेन्स पनि ठिकै मान्न सकिन्छ। यो फिल्ममा कथा, पटकथा र निर्देशन चन्द्र पन्तको रहेको छ। फिल्म हेरिरहँदा फिल भइरहन्छ कि निर्देशक अलि बढी भावनामा बहकिएछन्। फिल्मको कथा नै इमोसनल हो, तर यसो भन्दैमा सुरुदेखि अन्तिमसम्मै बिचरा आमालाई त्यति धेरै रुवाउनु त भएन नि, यो चाहिँ अलि बढी भयो कि भन्ने लाग्यो। स्टोरी लाइनको कुरा गर्नुपर्दा यो एउटा सामान्य परिवारको कथा हो जसको लागि विदेश बाध्यता बन्दै आएको छ। देशमा रोजगारीको अभाव छ, विदेशमा युवाले पाउने गरेको दुःख यो फिल्ममा स्पष्टसँग देखाइएको छ। त्योभन्दा बढी चाहिँ आमा बुबाको नजरमा सन्तान के हो भन्ने कुरालाई फिल्मले मुख्य रूपमा प्रस्तुत गर्न खोजेको छ। हामी हुर्किसकेपछि आफ्नो करियर, पैसा कमाउने र खुसी खोज्ने बहानामा घर छाड्ने गर्छौँ। फिल्मले घर छाडिरहेको सन्तानलाई बुबा आमाले कति धेरै मिस गर्छन्, कति धेरै याद गरिरहेका हुन्छन् भन्ने पर्सपेक्टिभमा एकदमै गहिरो महसुस गराउँछ। चलचित्रको नाम आबाट आमा भए पनि फिल्मले बुबा आमा दुवैको भावनालाई समेटेको छ। हामी सधैँ बजेट, बजार र प्राविधिक इक्विपमेन्टको कुराहरूलाई लिएर एउटा कम्फर्ट जोनको कुरा गर्ने गर्छौँ अनि भन्छौँ कि नेपाली फिल्ममा कमी कमजोरी त सामान्य कुरा हो, कहाँ 3-4 करोडको फिल्मसँग नेपाली फिल्मलाई दाँजेर हुन्छ भन्छौँ। तर जे कुरामा खर्च हुँदैन त्यो कुरालाई त ठिक गर्न सकिन्छ नि। अब यतातिर मेकर्सहरूले सोच्नुपर्ने भएको छ। मैले भन्न खोजेको आबाट आमाको स्क्रिन राइटिङ। कलाकारहरू भव्य छन् तर राइटिङ हुँदै भएन। पेस एकदमै स्लो छ जसले अडियन्सलाई छटपटी गराउन सक्छ। अर्को कुरा, सुख र दुःख भनेको त जीवनको दुईवटा पाटो हो, यसलाई इग्नोर गर्न मिल्दै मिल्दैन। तर यो फिल्ममा दुःखलाई अलि ओभरलोड गरेर देखाइएको छ। सिनहरूको ब्लकिङमै समस्या देखिन्छ। देवकी, राधा, कृष्ण, श्री जस्ता नामहरू दिएर भक्तिभावको इमोसनलाई यो फिल्ममा जोड्न त खोजिएको छ, तर इमोसनली कनेक्ट गर्न भने सकेको देखिँदैन। सेटअप अलिक कमजोर देखिन्छ। राधाको प्रेम गहिरो छ भन्ने कुरा दर्शकले बुझिदिनुपर्छ। उनीहरूको केमिस्ट्रीलाई भव्य बनाउन फिल्मले सकेको देखिँदैन। फिल्ममा धेरै जसो मिडियम सर्टहरू मात्रै देखिन्छ जसले गर्दा सिचुएसनले खोजेको डेप्थलाई भिजुअल्ली हामीले फिल गर्न सक्दैनौँ। अर्को कुरा, निर्देशक चन्द्र पन्तले बलिउडका धेरै कलाकारहरूलाई नेपालमा भित्र्याएका छन्, यो गर्व गर्ने कुरा हो। तर यो सिनेमामा प्रदीप रावतको चरित्रलाई हेर्दा लाग्छ कि उनले उनको त्यो क्षमतालाई न्याय गर्न सके त? मलाई चाहिँ उनीबाट गराइएको त्यो अभिनय देखेर बिजोग लाग्यो। त्यस्तै लिजेन्ड अभिनेत्री विपना थापाको पनि उस्तै बिजोग देखेँ। हरेक सिनमा उनको आँसु मात्रै देखिन्छ। हो, आमाहरू इमोसनल हुन्छन् तर रोनाधोना अलि ज्यादै भयो कि भन्ने लाग्यो। यसो भनिरहँदा मैले फिल्मको विरोध गर्यो, पलको खुट्टा तान्यो भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। तर मैले एउटा जिम्मेवार दर्शकको नाताले आगामी सिनेमाहरूमा यस खालका कमी कमजोरीहरू चाहिँ हुनु हुँदैन, सुधार हुनुपर्छ भन्न मात्रै खोजेको। पलको अभिनय हेर्न गएका दर्शकहरूले विपना थापा र प्रदीप रावतको त्यो इमोसनल कुराहरूलाई मात्रै हेरेर दिक्क हुन सक्छन्। ओभरअल फिल्मको कुरा गर्ने हो भने कलाकारहरूको अभिनय राम्रो रहेको छ। स्पेसल्ली पल शाहले दर्शकलाई निराश गराउँदैनन्, तैपनि केही ओभर एक्टिङ लाग्ने सिनहरूको हामीले सामना गर्नुपर्छ।
यसमा गल्ती कलाकारको होइन, निर्देशककै मान्छु म चाहिँ। इमोसनल ड्रामा देखाउने बहानामा केही बकवास सिचुएसनहरूलाई क्रिएट गरिएको यहाँ फिल हुन्छ। चलचित्र आबाट आमालाई मेरो तर्फबाट मिल्नेछ 5मा 2.5 स्टार, किनकि यो फिल्मलाई एकदमै गुड अथवा एकदमै खराब भनेर भन्न सक्ने अवस्था छैन। यो फिल्म एभरेज लाग्यो मलाई, परिवारसँग बसेर मजाले हेर्न सकिन्छ। फ्यामिली ड्रामा मन पराउने दर्शकका लागि पनि यो एउटा गजबको फिल्म हुन सक्छ। बाँकी कुरा तपाईँहरूलाई यो फिल्म कस्तो लाग्यो हेरिसकेपछि कमेन्टमा लेख्नुहोला अनि भिडियो मन पर्यो भने लाइक गर्न नछुटाउनुहोला। यति भन्दै आजको यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।